नमस्कार डाक्टर साहब।
हजुर नमस्कार नमस्कार।
कुरा के हो भने नि डाक्टर साहब, यो कोरोना कि सरोना भन्छ नि।
हजुर दाइ हजुर, कोरोना यो कोभिड-19बाट सङ्क्रमित हुने हो। यो अहिले चलिरहेको चाहिँ नयाँ भेरिएन्ट सहितको कोरोना हो, कोभिड-19।
सबैजना यो महामारीले मासिँदैछ भन्छन्, कोरोनाले खाँदैछ भन्छन्। हामीलाई त त्यस्तो छैन हौ अहिलेसम्म हो डाक्टर।
छैन र हुँदैन भनेर ढुक्क भएर बस्नु पनि हुँदैन र लापरवाही पनि गर्नु हुँदैन दाइ। यो भाइरसलाई सामान्य पनि ठान्नु हुँदैन र ठुलो तनावको रूपमा पनि लिनु हुँदैन दाइ, लापरवाही चाहिँ गर्नु हुँदैन।
यो हाम्रो मामांखेमा त एउटा मामांखे सहायता समाज, अर्को यो मामांखेमा जन्मिएर देश विदेशमा पुगेका रहेका र यही मामांखेमै बसेका युवाहरू मिलेर मामांखे कोभिड-19 रिलिफ फन्डको एउटा टिम बनाएर आर्थिक सङ्कलन गरेर स्वास्थ्य सामग्री मिलेर किनेर यो स्वास्थ्य सामग्री कि के भन्छ नि कोरोना रोकथाम गर्ने, यो मामांखे सहायता समाज र मामांखे कोभिड-19 यो रिलिफ फन्ड मिलेर सामग्रीहरू के के रोकथाम गर्ने, के के जाति उजाति पठाइदिएका छन्। त्यही पो लाएर हामी त ढुक्क छौँ हौ डाक्टर साहब।
हजुर दाइ, मैले यो खुसीको कुरा सुने, यो अत्यन्तै राम्रो कार्य पनि हो। मामांखेमा जन्मेर देश विदेशमा पुगेर रहेका युवाहरू अथवा गाउँमै रहेका युवाहरू मिलेर एउटा यो महामारीबाट बचाउनलाई कोभिड-19 रिलिफ फन्ड एउटा टिम बनाएर आर्थिक सङ्कलन गरी र मामांखे सहायता समाजसँग मिलेर यो दुईटा टिम मिलेर चाहिँ गाउँमा अत्यन्तै राम्रो कार्य गरेछ। यो कोभिड-19 जस्तो महामारीमा चाहिँ बच्नको लागि रोकथामका विभिन्न सामग्रीहरू सहित विभिन्न चाहिने काम कारबाहीहरू गरिरहेको रहेछ। यो चाहिँ अत्यन्त चाहिँ गर्व गर्नुपर्ने कुरा हो दाइ, अत्यन्त राम्रो लाग्यो यो चाहिँ कार्यबाट। यो देश विदेशमा रहेका सम्पूर्णले सिक्नुपर्ने कुरा हो, यो एकदम उदाहरणीय कार्य हो दाइ।
यो अत्यन्तै राम्रो काम भएको छ। हामी गाउँवासी पनि सबैजना खुसी छौँ। यो मामांखेबाट धेरै धेरै देश विदेशका मान्छेहरूले पनि सिक्नुपर्ने छ। यो उदाहरणीय काम बनेको छ। सहयोगी दाता सबैमा हामी हार्दिक आभार भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ मामांखे सहायता समाज र मामांखे कोभिड-19 रिलिफ फन्डलाई भन्न चाहन्छु डाक्टर साहब।
हजुर दाइ, अब त्यो पाएका सामग्रीहरूलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ। नियमित रूपमा साबुन पानीले हात धुनुपर्छ, ग्लोभ्स लगाउनुपर्छ, मास्क लगाउनुपर्छ, सेनिटाइजरको प्रयोग गर्नुपर्छ। लापरवाही ढङ्गले बाहिरतिर घुम्नु हुँदैन, हिँड्नु हुँदैन, घुलमिल हुनु हुँदैन। त्यसो गर्नाले हामी बाँच्न सक्छौँ र यो कोरोना नै जीवनको अन्त्य पनि होइन, यसलाई तनावको रूपमा पनि लिनु हुँदैन दाइ। यो ठिक छ, यो राम्रो काम बनेको छ। चाहिँ जनताले पनि अलिकति विचार पुर्याउनु पर्ने, ध्यान दिनुपर्ने हुन्छ दाइ।
हामी पनि त्यही गरिराखेका छौँ डाक्टर साहब। लो तपाईँ पनि हाम्रो घरसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
धन्यवाद छ तपाईँलाई पनि दाइ। र मामांखे सहायता समाज अनि मामांखे कोभिड-19 रिलिफ फन्डलाई पनि धेरै धेरै धन्यवाद छ। म यही भन्न चाहन्छु दाइ।
ल ल, मेरो तर्फबाट पनि धन्यवाद फेरि। ल डाक्टर साहब, अब चिया सिया खाउँ।
हुन्छ हुन्छ दाइ, खाउँ न, के के छ खाउँ ल।